स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू लङ क्वेसन डिस्कस गरिरहेका थियौँ। हामीहरू लङ क्वेसन फेरि पनि डिस्कस गर्नेछौँ। लङ क्वेसन डिस्कस गर्ने क्रममै म फेरि एउटा के त क्वेसन लिन्छु। तपाईँहरूले पनि घरमा पनि अझ प्र्याक्टिस गर्नुहोला, बढीभन्दा बढी। जति धेरै प्र्याक्टिस गरियो त्यति धेरै नै याद हुने कुराहरू हो यो। त्यही भएर प्र्याक्टिस चाहिँ सक्दोभन्दा सक्दो बढी गर्नुपर्छ है, किनकि अहिले पढिएन भने कहिले पढ्ने त? यदि तपाईँले 10 क्लासमा राम्रो गर्नुभयो भने खेल्नु पनि पर्यो, पढ्ने मात्र भनेको होइन। मैले 24 आवर्स चाहिँ पढ्ने भनेको होइन, के भन्दा त थोरै के त पढ्ने, तर यसरी पढ्ने कि एकदमै कन्सन्ट्रेट गरेर पढ्ने, 1-2 घन्टा मात्र पढ्ने तर एकदमै कन्सन्ट्रेट गरेर पढ्ने। भनेपछि मसँग मैले जस्तै क्वेसन लिएँ त के लिएँ भन्दा फाइन्ड the equation, के भन्छ त क्वेसनले भन्दा find the equation of the perpendicular, find the equation of the perpendicular bisector, equation of the perpendicular bisector. हाम्रो क्वेसन के थियो त? Find the equation of the perpendicular bisector of the line segment joining the points 3, 5 and -7, 3। यो क्वेसनले के भनेको छ भन्दा जहिले पनि हामीहरूले क्वेसन गर्ने बेलामा के गर्ने भन्दा क्वेसनलाई चाहिँ एउटा फिगर बनाएर टक्क फिगरमा उतार्ने कोसिस गर्ने। जस्तै यो क्वेसनले भनेको कुरा चाहिँ म फिगरमा बनाउने कोसिस गर्छु, तपाईँहरूले पनि के गर्ने त मैले यहाँ कोसिस गरे जस्तै तपाईँहरूले पनि कोसिस गर्ने। अब जस्तै कसरी सुरु गर्ने भन्दा फिगर बनाउँदाखेरि जस्तै यहाँ के भनेको छ त find the equation of the line. हामीलाई के गर्नु छ त एउटा लाइनको इक्वेसन निकाल्नु छ। लाइनको इक्वेसन निकाल्नु छ, कस्तो लाइनको त भन्दा पर्पेन्डिकुलर बाइसेक्टर। कस्तो लाइनको त perpendicular bisector of the line segment. भनेपछि हाम्रो लाइन कस्तो रहेछ त? हामीहरूको लाइन जस्तै यो मेरो लाइन छ, यो कस्तो लाइन भयो त दुईटा पोइन्टलाई जोइन गरेको लाइन, 3, 5 र -7, 3 दुईटा पोइन्ट छ, त्यो दुईटा पोइन्टलाई के त जोइन गरेको लाइन। जस्तै मैले अब के भने त ए भन्ने पोइन्ट दिएँ एउटा, 3, 5 दिएँ, त्यसको नाम, त्यसको कोअर्डिनेट। यो ए भन्ने चाहिँ हामीहरूको यो पोइन्टको नाम भएर यसको कोअर्डिनेट के छ त 3, 5। त्यसै गरी बी भन्ने पोइन्ट छ र त्यसको कोअर्डिनेट के भयो त -7, 3। अब हामीलाई के भन्छ त भन्दा अब हामीहरूको लाइनको दुईटा पोइन्ट एन्ड पोइन्टको कोअर्डिनेट्सको कुरा भयो। हामीहरूलाई जति कुरा दिएको थियो त्यो कुरा त हामीहरूले एउटा फिगरमा बनाइसक्यौँ। अब हामीहरूलाई निकाल भनेको छ के भन्दा त इक्वेसन अफ लाइन। कस्तो लाइन त पर्पेन्डिकुलर बाइसेक्टर। भनेपछि यो मैले बनाएको लाइनको बिचबाट पास हुने लाइन पर्पेन्डिकुलर बाइसेक्टर भनेको, बाइसेक्टर भनेको यसको दायाँ र बायाँपट्टि दुवैतिर बराबर लेन्थ भएको के त लेन्थ बनाएर पर्पेन्डिकुलर भएर काटेको छ यो लाइनलाई भन्छ। अब यसको लागि मैले के लिएँ त एउटा लाइन बनाएँ। फेरि यो पोइन्ट, यो पी भन्ने पोइन्ट छ नि, यो पोइन्ट चाहिँ सेन्टर पोइन्ट हो, एबी लाइनको सेन्टर पोइन्ट। सेन्टर पोइन्ट हो भनेर मैले कसरी थाहा पाएँ भन्दा मलाई के भनेको छ त बाइसेक्टर, पर्पेन्डिकुलर बाइसेक्टर। पर्पेन्डिकुलर भनेपछि के भयो त यो 90 डिग्रीको कुरा आयो। र त्यसै गरी बाइसेक्टर भन्ने बित्तिकै के त ए र बी को दूरी कति छ भन्दा पीबाट बराबर छ। अब के गर्ने त मलाई यो PQ भन्ने लाइनको इक्वेसन निकाल्नु छ। अब त्यो इक्वेसन निकाल्नको लागि हामी के गर्न सक्छौँ भन्दा हामीहरू पहिलो कुरा त हामी के गर्न सक्छौँ गिभन कुरा लेख्न सक्छौँ। हियर हामीहरूसँग के छ त गिभन कुराहरू, गिभन पोइन्ट्स छ हामीहरूसँग। गिभन पोइन्ट्स are के के छन् त ए, मैले ए र बी चाहिँ के त मैले आफैले दिएको नाम हो त्यो, तपाईँहरूले पनि दिन सक्नुहुन्छ आफ्नै इच्छाले कुनै नाम, एमएन एक्स वाई जे दिँदा पनि हुन्छ, तर एक्स वाई चाहिँ नदिँदा राम्रो है, किनकि हामीहरूको फर्मुलामा पनि एक्स वाई धेरै युज भएको छ, त्यही भएर एक्स वाई चाहिँ नदिँदै राम्रो। ए भन्ने पोइन्ट छ, अनि त्यसै गरी
भाइले मोबाइल।
बी भन्ने पोइन्ट छ। बी चाहिँ के छ भन्दा मेरो -7, 3। अब मलाई चाहिँ दुईटा पोइन्ट दिएको, मैले के गरेँ सबैभन्दा पहिला त मलाई दिएको कुरा लेखेँ। जहिले पनि क्वेसन गर्दा हामीहरूले के गर्ने भन्दा क्वेसनमा के कुरा दिएको छ पहिलो कुरा त्यो एनालाइज गर्ने, अनि दिएको कुरालाई टक्क एउटा सबैभन्दा पहिला चाहिँ दिएको कुरालाई नै लेख्ने। अब दिएको कुरालाई लेखिसकेपछि हामीले के गर्ने त सबैभन्दा पहिलो काम हामीहरूलाई यो पिक्यूको इक्वेसन, पिक्यू लाइनको इक्वेसन निकाल्नलाई त के के चाहिन्छ त, त्यसको स्लोप चाहियो। यो कुरा चाहिँ हामीले क्वेसन सुरु गर्नभन्दा पहिला क्वेसन पढ्ने बित्तिकै थाहा हुनुपर्ने कुरा हो है, किनकि जसले धेरै प्र्याक्टिस गर्छ नि त्यो मान्छेले यो कुराहरू पहिले नै दिमागमा आइसक्छ, किनकि त्यो मान्छेले यति धेरै प्र्याक्टिस गरेको हुन्छ नि यस्तो टाइपको क्वेसनहरू, त्यसलाई थाहा हुन्छ कि मैले सबैभन्दा पहिला मिड पोइन्ट निकाल्छु, अनि त्यसपछि स्लोप निकाल्ने कोसिस गर्छु, अनि त्यसपछि मलाई यहाँ पर्पेन्डिकुलर दिएको छ भनेपछि पर्पेन्डिकुलरको केस छ हामीहरूसँग। पर्पेन्डिकुलरको केस के छ त m1 into m2 is equals to -1। यो कुरा हामीले थाहा पाउनु पर्यो र के गर्ने त टक्क यो पछि यो निकाल्छु, यो पछि यो निकाल्छु भनेर दिमागमा एउटा इमेज बनाउने, अनि त्यो इमेज अनुसार सर चल्दै जाने। इमेज अनुसार बनाएर त चल्ने, तर गर्दा गर्दै हतार गरेर चाहिँ नगर्ने। फेरि हतार गरेर गर्दा के हुन्छ, मिस्टेक हुन्छ। कहाँ कहाँ मिस्टेक हुन्छ म त्यो कुरा पनि भन्छु है। जस्तै अब के गर्ने त पहिला मिड पोइन्ट निकाल्ने। मिड पोइन्ट, अब मैले यहाँ मिड पोइन्ट निकाल्ने भन्यो भन्दैमा तपाईँहरूले चाहिँ पहिले नै मिड पोइन्ट निकाल्नुपर्छ भन्ने छैन, तपाईँहरूले पहिला स्लोप पनि निकाल्न सक्नुहुन्छ, किनकि त्यो अब मैले एउटा तरिकाबाट गरेँ, तपाईँहरूले अर्कै तरिकाबाट पनि गर्न सक्नुहुन्छ। निकाल्ने कुरा के के निकाल्न सकिन्छ त्यो कुरा चाहिँ निकाल्ने भन्न खोजेको खासमा। जस्तै मिड पोइन्ट निकालेँ मैले, मिड पोइन्ट भनेको मेरो कुन पोइन्ट छ त, पी भन्ने पोइन्ट छ। मिड पोइन्टलाई मैले के दिएँ त, पी पोइन्टलाई एक्स कमा वाई, के त x comma y। X comma y कसरी निकाल्न सकिन्छ त, x1 plus x2 by 2, y1 plus y2 by 2। यति काम अब के गर्न सकिन्छ भन्दा 3 प्लस हो, तर के त मेरो यहाँ x2 minus छ, त्यही भएर माइनस लेखेँ मैले। 3 माइनस 7 भयो मेरो यो बाई 2, अनि त्यसै गरी y1 5 plus 3 by 2 यस्तो गर्ने। 3 माइनस 7 भनेको कति भयो त मेरो -4 बाई 2। त्यसै गरी यो कति हुन गयो त 5 प्लस 3 8 बाई 2। अनि के गर्ने त -4लाई 2ले डिभाइड गर्दा कति भयो त मेरो -2, र 8लाई डिभाइड गर्दा 2ले कति हुन आयो त 4, -2, 4। अब मैले यो निकालेको कुरालाई यहाँ फिगरमा लेखिहाल्ने। अब फिगरमा पी भन्ने पोइन्ट कति आयो त मेरो -2, 4, -2, 4 भनेपछि मसँग अब सेन्टर पोइन्ट आयो। सेन्टर पोइन्ट आइसकेपछि मसँग पोइन्ट छ भनेपछि अब यदि मैले कहीँबाट पनि पिक्यूको स्लोप निकाल्न सकेँ भने नि मेरो क्वेसन सल्भ भइसक्यो हैन। अब पिक्यूको स्लोप कसरी निकाल्ने भन्दा त्यो कुरा छ नि, हामीहरूसँग एउटा केस छ के यहाँ हामीहरूलाई के दिएको छ त पर्पेन्डिकुलरको केस। यो पर्पेन्डिकुलर शब्द छ नि, यो एउटै शब्दले यहाँ के गरेको छ त हाम्रो प्रब्लम सल्भ गरेको छ। भनेपछि पिक्यू के छ त पर्पेन्डिकुलर छ, कोसँग एबी भन्ने लाइनसँग। पर्पेन्डिकुलर मात्र छैन, के छ त पर्पेन्डिकुलर बाइसेक्टर छ, एबी भन्ने लाइनलाई बिचबाट काटेर गएको छ भनेको। अब के गर्ने त भनेपछि पर्पेन्डिकुलर युज गर्नुको लागि त के गर्नु पर्यो त स्लोप निकाल्नु पर्यो सबैभन्दा पहिला एबीको। अब स्लोप अफ एबी के भयो त मेरो, मैले M1 त्यसलाई के दिएँ त नाम दिइदिएँ एउटा, तपाईँहरूले पनि दिनु सक्नुहुन्छ, तर स्लोपलाई एमले नै डिनोट गरिन्छ। M2 M3 M4 जति दिँदा नि भयो, तर के त एमले नै जनाइन्छ स्लोपलाई चाहिँ। अब स्लोपको लागि चाहिँ हामीहरूसँग के छ फर्मुला छ, 2 पोइन्टवाला फर्मुला युज गर्ने यहाँ चाहिँ स्लोप निकाल्दाखेरि y2 minus y1 upon के त x2 minus x1 भनेपछि
योको बारेमा
y2 मेरो के भयो त 3 माइनस 5 अपन के त x2 कति छ त मेरो -7 अनि त्यसै गरी -3, 3 माइनस 5 कति भयो?
त्यो
-2, -3 minus -7 minus 3 कति भयो मेरो? -10। माइनस माइनस डिभाइडमा चाहिँ के भयो? प्लस भएर क्यान्सल आउट भएर गएर। र त्यसै गरी मेरो स्लोप कति हुन आयो त? 1/5। अब मेरो स्लोप 1/5 हुन आयो। स्लोप कति भयो त मेरो? 1/5। अब मैले के गर्छु त? पर्पेन्डिकुलरको केस युज गरेर PQ को स्लोप पनि निकाल्छु। भनेपछि since the lines are perpendicular, के छन् त? लाइनहरू पर्पेन्डिकुलर छन्। अब पर्पेन्डिकुलर छन् भनेपछि के भयो त मेरो? M1 into M2, M2 के त? स्लोप अफ के त? लाइन PQ। यहाँनिर यसलाई लेट भनेर पनि लेख्न सकिन्छ। अब यहाँनिर मैले के लेखिदिएँ त? Slope of PQ is equals to के त? M2 लेखिदिएँ मैले। यो पर्पेन्डिकुलर छन् भनेपछि के हुने भयो त मेरो प्रोडक्ट के हुने भयो? -1 हुने भयो। मसँग स्लोप M1 चाहिँ छ। अब M1 छ भनेपछि त मैले M2 को भ्यालु त सजिलै निकाल्न सक्छु। यति कुरा त हामीहरूले सजिलै अब क्यालकुलेट गर्न सक्छौँ। कति भयो त मेरो M2 को स्लोप कति आयो त? -5। अब मसँग स्लोप पनि छ र सेन्टर पोइन्ट पनि छ। सेन्टर पोइन्ट यो P भन्ने पोइन्टलाई चाहिँ अब कसरी युज गर्ने भन्दा हामीहरूसँग फर्मुला नै छ त्यसको लागि त, किनकि PQ भन्ने लाइन छ नि -2, 4बाट पास भएको छ, त्यो लाइनलाई चाहिँ के गर्ने त? फर्मुलामा युज गर्ने। अब भन्दा अब हामीहरूलाई के छ त? इक्वेसन निकाल्नु छ। We know that हामीलाई के थाहा छ त? इक्वेसन अफ के त? Line having equation of line जसको के छ त हामीहरूसँग स्लोप कति छ त? ह्याभिङ स्लोप यानि कि M2 कति त? Is equals to -5। And अर्को के गर्न सक्छ त त्यो लाइनको लागि ल्याङ्ग्वेजमा हामीले के लेख्न सक्छौँ त भन्दा PQ भन्ने लाइनको स्लोप कहाँबाट पास हुने त? -2, 4 and passing through the point, कुन पोइन्ट छ त हामीहरूको यहाँ? Centre point -2, 4, -2, 4 is के छ त हामीहरूकोसँग फर्मुला भनेको y minus y1 is equals to m। मेरो यहाँ m भनेको चाहिँ अब के छ त? M2, किनकि मैले M2 slope use गरिरहेको छु, त्यही भएर M2 x minus x2, x minus x2 होइन x1, किनकि मेरो -2 र -4 जे छ मैले त्यही लेख्नु पर्यो। Y minus y1 भनेको मेरो 4, त्यसै गरी M2 -5 x minus x1 मेरो कति भयो त? -2 हुन्छ, तर यहाँ के भयो त? माइनस माइनस मल्टिप्लाई गर्दा के हुने भयो त? +2। Y minus 4 is equals to -5x minus 10 अनि y plus 5x मैले is equals to भन्दा लेफ्ट साइडमा ल्याएँ, माइनसलाई लेफ्ट साइडमा ल्याउँदा के हुन गयो त? प्लस हुन गयो। अनि त्यसै गरी मैले के गरेँ त? 10लाई पनि ल्याएँ, 10लाई ल्याउँदा के भयो त? प्लस भयो, is equals to 0। अब मेरो इक्वेसन के हुन आयो त? 5x plus y plus 6 is equals to 0। यो के भयो त मेरो इक्वेसन अफ the line कुन त? PQ, जुन चाहिँ के छ त? पर्पेन्डिकुलर बाइसेक्टर छ अफ the line segment. कस्तो लाइनको त? जोइनिङ the points, join गरेको पोइन्ट्सहरूलाई जोइन गरेको कुन कुन पोइन्टलाई त? 3, 5 र -7, 3 पोइन्टलाई जोइन गरेको पोइन्टको इक्वेसन जुन चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर भएर पास भएको छ। Therefore 5x plus y plus 6 is equals to 0 is the के त required equation of the line of the line. हामीहरूले यति कुरा गर्न सक्छौँ। अब ल्याङ्ग्वेज लेख्दा चाहिँ तपाईँहरूले थोरै यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। अब मैले यहाँ जस्तै पहिला के गरेको छु त, मिड पोइन्ट निकालेको छु। तपाईँहरूले यहाँ पहिला स्लोप पनि निकाल्न सक्नुहुन्छ, मिड पोइन्टलाई पछि निकाल्दा पनि भयो हैन। अनि त्यसै गरी यहाँ मिस्टेक हुने भनेको हामीहरूको कहाँनिर हुनसक्छ भन्दा यसमा चाहिँ अब मिस्टेक हुन सक्ने भनेको जस्तै अब मैले यहाँनिर के गरेँ भन्दा -5ले मल्टिप्लाई गर्दा गर्दा चाहिँ मैले के गरेँ भन्दा डाइरेक्टली गरेँ। अनि गरिसकेपछि मैले यो -5लाई चाहिँ यता के अरे इजिकल्स टु भन्दा लेफ्टतिर ल्याउँदा मैले के गरेँ त डाइरेक्टली ल्याएर डाइरेक्टली क्यालकुलेट गरेँ। त्यसरी नगरेर एक स्टेप बढाएर लेख्दा पनि हुन्छ, त्यहाँ चाहिँ के त अलि मिस्टेक हुने चान्सेस कम हुन्छ। अनि त्यसै गरी अरू यसमा के गर्न सकिन्छ भन्दा यो क्वेसनमा यति नै हो। यति कुराहरू चाहिँ तपाईँले गर्नुभयो भने अझ तपाईँहरूले फिगर नबनाउँदा पनि हुन्छ, तर यदि तपाईँहरूले फिगर बनाउनु भयो भने अलिकति इम्प्रेसन राम्रो हुनसक्छ। त्यही भएर तपाईँहरूले के त मार्क्स फुल पाउने चान्सेस चाहिँ एकदमै 100% हुन्छ। त्यसै गरी हामी एउटा अर्को क्वेसन गर्छौँ यस्तै टाइपको। जस्तै म यहाँनिर एउटा अर्को लङ क्वेसन लिन्छु। जस्तै क्वेसनले के भन्छ भन्दा म पहिला चाहिँ यो क्वेसनमा के छ त फिगर पनि हामीहरूलाई क्वेसनमै दिएको छ, त्यही भएर फिगर कस्तो छ भन्दा यसको फिगर चाहिँ के छ त यो भयो मेरो प्यारलग्राम। अनि यसमा के छ त यो प्यारलग्रामको कस्तो छ भन्दा चारैवटा साइड के छ त लेन्थ बराबर छ। अनि यसको के त डायगोनलहरू जोइन गरेको छ, के गरेको छ त डायगोनल जोइन गर्ने, अब अर्को डायगोनल पनि जोइन गरिदिने। चारैवटा साइड के छ त इक्वल छ। अनि नामहरू दिएको छ, नामहरू P 2, -3 दिएको छ। अनि त्यसै गरी मलाई अरू कुनै पनि पोइन्ट दिएको छैन। अनि के भन्छ भन्दा यहाँ चाहिँ क्यू भन्छ यो साइडले चाहिँ, यो कर्नरलाई चाहिँ, अनि आर, अनि यसलाई चाहिँ यास भनेको छ। अनि यो इक्वेसन, यो लाइनको चाहिँ मलाई के दिएको छ त इक्वेसन दिएको छ। कुन लाइनको? यो लाइनको इक्वेसन दिएको छ। इक्वेसन के दिएको छ भन्दा 5x minus 7y plus 12 is equals to के त 0 छ। इक्वेसन चाहिँ एसक्यू लाइनको डायगोनलको लाइनभन्दा पनि डायगोनल भन्दा राम्रो त्यसलाई यो छ। अनि क्वेसनमा चाहिँ के भनेको छ भन्दा मलाई in the given figure के त गिभन फिगरमा के छ त PQRS is a के त रोम्बस। प्यारलग्राम भयो भने हामीहरूको के भयो त यदि मलाई यति मात्र भयो भने यो के भयो मेरो प्यारलग्राम भयो, जसको चाहिँ साइडहरूको लेन्थ फरक पनि फरक हुन्छ। तर यदि यही प्यारलग्राममा चारैवटा साइडको लेन्थ बराबर भयो भने यो के हुन गयो त रोम्बस। यति कुरा बुझ्दा राम्रो। अनि त्यसपछि क्वेसनमा के भनेको छ भन्दा मलाई if the equation के त if the equation of a diagonal के त डायगोनलको इक्वेसन दिएको छ मलाई, कुन डायगोनलको त क्युएस भन्दा पनि भयो र एसक्यू भन्दा पनि भयो। क्युएस डायगोनलको चाहिँ मलाई के दिएको छ त इक्वेसन दिएको छ। र इक्वेसन के छ भन्दा 5x minus 7y plus 12 is equals to 0। हामीहरूको के त क्युएस डायगोनलको के छ त इक्वेसन दिएको छ। अनि त्यसपछि मलाई चाहिँ एउटा कोअर्डिनेट पनि दिएको छ। कुन कोअर्डिनेट त फिगरमा हेर्दा पनि भन्न सकिन्छ। And the coordinate of the point, कुन पोइन्टको त हामीहरूलाई पी भन्ने पोइन्टको के दिएको छ त? कोअर्डिनेट दिएको छ। पी को के दिएको छ त? 2, -3 दिएको छ। अनि के भन्छ त मलाई? Find the equation of the diagonal भन्छ। कुन डायगोनलको भन्छ त? पिआर डायगोनलको। अहिले के भनेको छ त? पिआर डायगोनलको के भन्छ?
रेट नै बनाएको।
इक्वेसन निकाल भन्छ। मलाई चाहिँ यहाँ सेन्टरमा चाहिँ यस्तो 90 डिग्रीको के दिएको छ त? सिम्बल पनि दिएको छ। भनेपछि सिम्बल नदिँदा पनि यदि हामीहरूलाई क्वेसनमा रोम्बस भनिसकेको छ भने नि सेन्टरमा 90 डिग्री नै हुन्छ है। यहाँ चाहिँ हामीलाई सिम्बल पनि दिइदिएको छ 90 डिग्रीको, तर यो सिम्बल नदिँदा पनि यदि रोम्बस भनेको छ भने 90 डिग्री अभियसली यसले सेन्टरमा डायगोनल जहाँनिर बाइसेक्ट गरेको छ त्यहाँनिर चाहिँ 90 डिग्री बनाएको छ भनेर आफै पनि बुझ्नुपर्छ। अनि 2, -3। अनि के भनेको छ त मलाई? Find the equation, find the के त इक्वेसन अफ डायगोनल, डायगोनल कुन? पिआर भन्नुहोस् या फिर यसलाई के आरपी भन्नुहोस्, केही फरक पर्दैन। अब हामी यो क्वेसनलाई सल्भ गर्ने बेलामा नि हाम्रो सधैँ जस्तो हामी के गर्छौँ त? सबैभन्दा पहिला त गिभन कुरालाई लेख्छौँ जहिले पनि। हामीहरूलाई गिभन इक्वेसन के छ त? Here given equation of के त डायगोनल कुनको दिएको छ त हामीहरूलाई इक्वेसन? क्यू एसको दिएको छ। क्युएस is के छ त? 5x minus 7y plus 12 is equals to 0। अनि अब यसपछि के गर्न सकिन्छ भन्दा हामीहरूलाई चाहिएको इक्वेसन भनेको पिआरको हो। अब पिआरको निकाल्नको लागि त हामीहरूले एउटा चिज यहाँ युज गर्न सक्छौँ। के चिज भन्दा त्यो चिज के हो भन्दा इक्वेसन अफ के त लाइन पिआर पर्पेन्डिकुलर टु के त perpendicular to first line first. मैले यसलाई के त फर्स्ट बनाइदिएँ, line first to line first, यानि कि इक्वेसन फर्स्ट भन्दा पनि भयो। इक्वेसन फर्स्ट is के हुन्छ त भन्दा 5x पर्पेन्डिकुलरको केसमा चाहिँ के हुने भयो त? थोरै चेन्ज हुने भयो। के चेन्ज हुने भयो भन्दा 7x हुने भयो, अनि त्यसै गरी plus 5y plus k is equals to के हुने भयो त मेरो plus k is equals to 0। यो भयो मेरो के त इक्वेसन सेकेन्ड। अनि सिन्स के त लाइन सेकेन्ड भनेको के त लाइन पिआर भन्न खोजेको, line passes through the point, कुन पोइन्ट त point P, passes through the point P 2, 3, point P 2, -3 -3। So 7 into 2 plus 5 into -3 plus k is equals to 0 भयो। अनि 7 2 जा 14 भयो मेरो, minus 15 plus k is equals to 0। यो मेरो कति हुन गयो त -1 plus k is equals to 0। अनि मेरो यहाँबाट के को भ्याल्यु निकाल्दा कति आउने भयो त k is equals to मेरो k is equals to त 1 आयो।
भयो, अब म धेरै रोटिहाल्नु।
अब k is equals to 1 आइसकेपछि हामीहरूको अब के त यसलाई हामीहरूले यो इक्वेसनमा इक्वेसन सेकेन्डमा हाल्न सक्छौँ। Substituting value of k in equation second we get, हामीले के पाउँछौँ त 7x plus 5y अनि plus 1 is equals to 0। के भयो हाम्रो required equation. Therefore required equation of line के त लाइन कुन लाइन हो त हाम्रो PR line PR is के भयो त? 7x plus 5y plus 1 is equals to 0।